मान्छे पनि होइन, मलाई सहन यति गाह्रो बनाएको छ मात्र पैसाको पावरले। यदि पैसाको पावर हुन्न भने लिएर जा अदालतमा, अदालतबाट प्रमाणित गर म दोषी हो भनेर।
तुल्सा कलेक्सनमा चाहिँ नेपाल प्रहरीकै कर्मचारीले ठगी गरेका रहेछन् है त। केही समय अगाडि।
यो मेरो लडाइँ भनेको मेरो मात्रै लडाइँ होइन कि यो सम्पूर्ण ती सामान्य मान्छेको लडाइँ हो जसले चाहिँ कानुनको लागि चाहिँ दिनरात घुट्टिनुपर्छ। पैसा र पावर नभएको मान्छे चाहिँ कानुनसँग कसरी पुग्नु के? म यति सोसियल मिडियामा यति एक्टिभ मान्छे जसले देश दुनियाँ देखेको छु, मैले भोगेको छु, मलाई कानुनको बारेमा केही हदसम्म पढे लेखेको छु, मलाई केही हदसम्म थाहा छ। म जस्तो मान्छेले यति कुरा भोग्नुपर्छ भने त्यो निर्मला जस्तो बहिनीको परिवारले चाहिँ कसरी न्याय पाउँछ त, होइन? म माथि प्रहरीले यति गर्न सक्छ भने होइन, सामान्य मान्छेको चाहिँ के होला कि स्थिति? अब म भन्छु मैले कति कुरा सहेँ भनेर। त्यो मान्छेले मलाई साउनको 24 गते जाहेरी दिइसके पछाडि मलाई केही खोज खबर भएन। म भदौको 19 गते म चाइना आएँ। म चाइना आएपछि अरू मान्छेको मुखबाट चाहिँ मेरो नाममा चाहिँ पक्राउ पुर्जी छ भनेर थाहा पाएँ। अनि त्यसपछि थाहा पाएपछि अनि बुझ्दाखेरिमा चाहिँ हो रहेछ। अनि मैले मेरो मान्छेहरूलाई पठाउँदा जाहेरी हेर्न पनि दिएन के, जाहेरी हेर्न नै दिएन। अनि यति ज्यादती गरियो, यति ज्यादती गरियो, सोसियल मिडियामा मान्छेहरूले चाहिँ भन्न थाले। अब मलाई आफैलाई के केस पर्यो भनेर म आफैलाई थाहा छैन कि मेरो मान्छेहरूलाई जाहेरी हेर्न नदिइसकेपछि मैले एउटा लयर हायर गरेँ। अनि मैले लयर हायर गरेर अनि त्यसपछि उहाँलाई पठाएँ। अनि त्यहाँ पठाएपछि चाहिँ उहाँलाई चाहिँ आफ्नो हातमा राखेर यसरी टाढाबाट प्रष्टसँग पनि हेर्न दिएन। टाढैबाट देखाइसके पछाडि चाहिँ ठगी मुद्दा, ठगी र अनुचित लेनदेन भनेर छ बहिनी भनेर उहाँले भनिसके पछाडि अनि त्यसपछि अनि म त छक्क पर्छु, म त त्यो मान्छेसँग पेपर गरेर छुटेको, यसले चाहिँ मलाई कुन केसमा चाहिँ ठगीमा राख्यो त भनेर त म त सक्छु के, मलाई केही थाहा नै छैन। अनि त्यसपछि आज पनि थाहा होला भन्यो, मान्छे पठायो, मान्छेलाई फर्काएको छ। भोलि पनि थाहा होला भन्यो, मान्छे पठाएको छ, त्यहाँ पठायो। त्यो पुलिसनीले हरेक दिन सामान मगाउँछ मेरो मान्छेसँग, कहिले यो ल्याइदिए भनेको छ, कहिले त्यो ल्याइदिए भनेको छ है, दिनौँसम्म दुःख दिए। त्यसपछि अनि म चाहिँ मिडियामा कहिले पनि मलाई भित्रबाट गाह्रो भए पनि देखाइनँ। त्यस पछाडि मलाई चाहिँ सम्पत्ति शुद्धिकरणमा तानियो। अनि सम्पत्ति शुद्धिकरणमा तानेर छानबिन गरियो। छानबिन गर्दाखेरिमा मेरो ब्याङ्कको स्टेटमेन्ट कुन कुन ब्याङ्कमा मैले जागिर खाँदा बेलादेखिबाट निकालियो, सबै हेरियो, मेरो घर रोक्का गरियो, मेरो पसल रोक्का गरियो, मेरो अकाउन्टहरू सबै रोक्का गरियो। त्यो कानुनको प्रोसेस हो, त्यो कुरालाई म रेस्पेक्ट गर्छु, त्यो कुरामा मलाई कुनै पनि गुनासो छैन। तर हुँदा हुँदा गरेर मलाई चाहिँ एक दिन प्रहरी आएर एउटा चिठी आयो। त्यो चिठीमा चाहिँ तलासी गर्ने मात्रै भनेर थियो चिठीमा, तर उनीहरूले चाहिँ सामान बरामद गरे। त्यो बरामद गरेको चिठी पाइन्छ अरे, मैले त्यो चिठी पनि पाइनँ। यदि राजस्वको मान्छेले हेर्दै हुनुहुन्छ भने के पसल बरामद गर्ने, त्यो पसलको खानतलासी गर्ने काम र पसल त्यो जफ्त गर्ने भए पनि त्यो त राजस्वले गर्ने होला नि, होइन? राजस्व छली अथवा ट्याक्स छली भनेर राजस्वले गर्ने होला, अथवा वार्निङ आउन पर्ने होला, अथवा बाहिरबाट चापी लाउने होला। त्यसरी पसलको सामानै सोरेर लैजाने त होइन होला। मेरो पसलको सबै सामानहरू सोरेर लग्यो कि सातो बाटोबाट आएर प्रहरीहरूले। बिचरा उनीहरूले पनि के गर्नु, उनीहरूलाई माथिबाट आएको आदेश हो भने। मैले सिसिटिभीमा चाहिँ रेकर्डहरू राखेको छु, जसले चाहिँ मेरो सामानहरू भर्याङबाट लतारेर लिएर गएको। मेरो सामान यति सेन्सिटिभ सामान हो, जुन सामानमा थोरै पनि कोतारिँदाखेरिमा त्यो सामान ड्यामेज हुन्छ। मेरो सामानहरू भर्याङबाट लतारियो, जुन सामान मैले पछिबाट पाए पनि अब त्यसको भ्यालु रहनेवाला छैन कि होइन। अनि त्यो चाहिँ उनीहरूको इन्टेन्सन वाइज नै त्यो सामान बिगार्ने नियतले नै गरेको। अनि त्यस पछाडि चाहिँ मसँग नजिक भएको मान्छेहरूलाई तान्न थालियो, त्यो मान्छेहरूलाई टर्चर गर्न थालियो। त्यो मान्छेसँग भएको करोडौँको कारोबारको लागि त्यो मान्छेलाई टर्चर गरेन, तर लाख 2 लाख ट्रान्जेक्सन भएको मान्छेहरूलाई तान्न थालियो। अनि प्रहरीको चाहिँ मसँग एउटा प्रश्न रहेछ हरेक मान्छेलाई चाहिँ, त्यसले चाहिँ चाइनामा कम्पनी कसरी खोली त भनेर। म जवाफ दिन्छु, म चाइना आउँदाखेरिमा म टुरिस्ट भिसामा आएको हो। म टुरिस्ट भिसामा आएपछि मैले यहाँबाट अफर लेटर लिएर गएर म पछिल्लो पटक आउँदा म जागिर गर्ने गरेर आएको हो। र चाइनामा कम्पनी खोल्ने भनेको नेपाली 2 लाखको मात्रै कुरा हो, 2 लाख पनि पर्दैन। मेरो कम्पनी त मैले ठुलो खोलेर 2 लाख लाग्यो, तर 20,000देखिबाट चाहिँ यहाँ कम्पनी खोल्न सकिन्छ होइन। 20,000बाट सुरु भएर माथि चाहिँ कतिसम्म जाने आफ्नो आफ्नो हदको कुरा हुन्छ। त्यस पछाडि मेरो यहाँ मैले पहिला अरूकोमा काम गरेर मैले मेरो कम्पनी यो कारणले खोलेको कि मैले मेरो बच्चालाई यहाँ ल्याउन सकौँ, मैले नेपालमा मेरो बच्चाको सेक्योर फ्युचर देखिनँ। यो टक्सिसिटीबाट मलाई ह्यान्डल गर्न यति गाह्रो भएको थियो। अर्काको बुढा चोर्यो, अर्काको पैसा खायो, करोडौँ खायो, यो बदनामीको ट्याग मलाई लिएर हिँड्न मलाई एकदमै गाह्रो भएको थियो। मैले त्यही भएर मेरो बच्चालाई चाहिँ चाइना ल्याउनुको मेन रिजन यहाँतिर कुनै पनि एप चल्दैन। यो एप नचलेपछि बच्चाले मोबाइलमा केही पनि देख्दैन, जसले गर्दा उसको चाहिँ मेन्टल पिसमा चाहिँ असर नहोस्। जति ट्याकल गर्नुपर्छ मैले नै गरिराखेँ र मैले नै गरि नै रहेको छु होइन।
अनि अचानक एक दिन मेरो घरमा मैले मेरो बुवा आमा मेरो कसैलाई पनि मैले, किनभने बुवा आमा बुढो हुनुहुन्छ, मैले नै हेर्छु। अनि उहाँहरूलाई चाहिँ यो उमेरमा आएर अनि यस्तो कुराहरू त अब म चाहिँ त्यस्तो परिवारबाट बिलङ गर्छु, पुलिसभन्दा डराउनुहुन्छ कि मेरो बुवा आमाले अहिलेसम्म पुलिस स्टेसनमा खुट्टा पनि टेक्नु भएको छैन कि होइन। अनि बुवा आमालाई चिठी गएपछि बुवाले मलाई त्यो चिठी पठाइसके पछाडिबाट बल्ल मलाई थाहा भयो कि यो केस भएको कति टाइम पछाडि, मेरो अकाउन्ट रोक्का गरेको कति टाइम पछाडि बल्ल मेरो घरमा चिठी पुगेको थियो कि होइन। अनि कम्प्लिटली फाइनेन्सियली म नेपालबाट कम्प्लिटली आउट भएँ। मेरो अब नेपालबाट चल्न सक्ने केही पनि भएन। त्यो बच्चाहरू मेरो पसलमा काम गर्ने 5-6 जना बच्चाहरू उनीहरू ममा नै डिपेन्ड छन्, उनीहरूलाई स्यालेरी दिनु पर्यो, अनि त्यसपछि पसल चलाउनु पर्यो। अब के गर्नु त? अनि केही बाटो नभएपछि मैले मेरो दिदीको अकाउन्टमा पैसा मगाएँ। अब तिमीहरू पुलिसहरूले पनि दिदीलाई पनि तान्छस् भने पनि तान। मसँग कुनै बाटो थिएन, कुनै उपाय नै थिएन। पसलको भाडा तिर्नु पर्यो, त्यो बच्चाहरूको स्यालेरी हेर्नु पर्यो। एउटा बच्चाले मुटुको औषधि खान्छ होइन, सबैजना कति बच्चाहरू चाहिँ त्यहीँबाट मैले स्यालेरी दिएर उनीहरूले चाहिँ पढाइ गर्ने बच्चाहरू छन् कि होइन। अनि उनीहरूले सबै रोका गरिदियो, मेरो दिदीको अकाउन्ट पनि रोका गरिदियो। अनि यति टर्चर यति टर्चर गरिरहेको छ, मलाई एकदम गाह्रो भइरहेछ कि म यसरी रोएर मिडियामा आउने मान्छे पनि होइन। मलाई सहन यति गाह्रो बनाएको छ मात्र पैसाको पावरले। यदि पैसाको पावर हुन्न भने लिएर जा अदालतमा, अदालतबाट प्रमाणित गर म दोषी हो भने म सजाय भोग्न तयार छु। तर यसरी केस चाहिँ पेन्डिङमा राखेर मान्छेलाई सताउनु कहाँसम्मको अपराध हो? एउटा छोरी प्रहरीले एउटा छोरी मान्छे काम गर्ने मान्छेमाथि योसम्मको ज्यादती गर्न तँलाई लाज लागे? तेरो पनि त बच्चा छ। एउटा बच्चाको आमाले अर्को बच्चाको आमा मान्छेमाथि पैसाको लागि यतिसम्म गिर्यो। प्लिज मलाई हेल्प गरिदिनुहोस्, यो प्रहरीले म माथि गरेको ज्यादतीको लागि बोलिदिनुहोस्, हेडक्वार्टरबाट पनि हेरिदिनुहोस्, राजस्वबाट पनि हेरिदिनुहोस्, अनि अख्तियारबाट पनि हेरिदिनुहोस्। म कोहीनिरबाट म गल्ती छु भने म त्यो सजाय भोग्न तयार छु। मेरो केस अदालतसम्म पुर्याइदिनुहोस्। अदालतले मलाई दोषी ठहर गर्छ भने म जुनसुकै सजाय पनि भोग्न तयार छु, तर केस त अदालतमा पुग्नुपर्छ होला नि। 8 महिनासम्म यसरी पेन्डिङ गर्न त पाइँदैन होला नि। यतिसम्म म माथि पैसाले गर्दा यो चिमरियाले मलाई यो हदसम्म पुऱ्याएको छ। म राति राति मेडिसिन खाएर सुत्नुपर्छ। म मिडियामा आएर रुन सक्दिनँ कि म रुने मान्छे पनि होइन। मलाई देखेर इन्सपायर हुने यति धेरै मान्छे छन् होइन। म यसरी मिडियामा आएर कहिले पनि रुने मान्छे म सधैँ सबैको अगाडि चाहिँ म स्ट्रङ बनिराखेँ, किनभने एक्लो छोरी मान्छेलाई यो सोसाइटीमा बाँच्न दिन्नन् होइन। मलाई यति सानो हेपेर म एक्लो भनेर यति हेपिसकेपछि मैले बिहे गरेँ भनेर भिडियोसम्म हालेँ। तर मलाई चाहिँ मेरो भिडियोमा आउने मेन्सनमा कानु मामाको नाम आउने भएको भएर उसलाई समेत टर्चर गरेको छ कि जो मान्छेसँग मेरो केही पनि छैन उसलाई समेत उसले खोलेको कम्पनी समेत ब्लक गरिदिएको छ। मैले उसको कम्पनीको एउटा एडभर्टाइज गरेको थिएँ, उसको नाममा भएको कम्पनी ब्लक गरेको छ मेरो केसमा कि यो कहाँसम्मको न्याय हो भन्नुहोस् त? अरूको कम्पनी मसँग देखेको सानो 10 लाखको कारोबारमा चाहिँ उसको कम्पनी ब्लक गरेको छ। यो न्याय हो? यस्तो गर्न पाइन्छ नेपालमा? यस्तो भ्रष्टाचारी र करप्टेड पुलिसबाट नेपाललाई जोगाइदिनुहोस्। र प्लिज मेरो भिडियो चाहिँ हेर्दै हुनुहुन्छ भने मेरो केस चाहिँ अदालतमा पुर्याउन प्रेसर दिनुहोस्। यस्तो भ्रष्टाचारी प्रहरीबाट चाहिँ प्लिज न्याय दिनुहोस्।
भनेपछि तपाईँहरूले तुल्सा कलेक्सनलाई बाँच्न दिने होइन है। यो भिडियो मैले तुल्सा दिदीको लागि बनाएँ, तुल्सा दिदीको अनुमति बिना, जहिले अनुमति लिएर बनाउँथेँ मैले भिडियो। उहाँले जति पनि प्रमाणहरू त्यो पेस गर्नुभएको छ त्यो प्रमाणहरू जम्मै त्यो उहाँले मलाई पठाउनु भएको थियो, हेर नानी यस्तो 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 दिदी बोलाउन, हेर कानुनले यस्तो भन्छ, कानुनभन्दा माथि उनीहरू गयो भन्ने बित्तिकै हामी पनि जाने हो भने हामी र उनीहरूमा के फरक भयो भनेर दिदीले मलाई यही कुराले रोकिने क्या जहिले पनि। मलाई भौचर पठाउनु भयो है, मलाई सबै प्रमाण पठाउनु भयो, उहाँले लिएको भन्दा बढीको भौचर पठाउनु भयो। हेरेँ मैले उहाँले सहेको देख्दाखेरि चाहिँ, म उहाँले भनेको अरूले भनेको देखेर चुप्प लाएर बसेको देख्दाखेरि चाहिँ म आफै छक्क पर्थेँ कि किन रहेछ भनेको, कानुनभन्दा माथि जान हुँदैन भनेर है। मलाई पनि जान दिनु भएन, स्वयं आफू पनि जानु भएको थिएन। उहाँले कानुनलाई एकदम धेरै सम्मान गर्ने मान्छे। अनि त्यसपछि उहाँको त्यो एउटा चिमरियावाला जमातले उहाँहरूलाई यति गर्यो यति गर्यो यति गर्यो, त्यो मध्ये उहाँ कति त एकल महिला पनि हुनुहुन्थ्यो त्यो चिमरियावाला उसमा चाहिँ कति एकल महिला हुनुहुन्थ्यो, कति त टुटफुट पनि हुनुभयो, फेरि एकअर्कासँग बोलचाल नहुने टाइप पनि हुनुभयो।
तपाईँहरूले एउटा छोरी मान्छे अलिकति अगाडि बढ्यो भन्ने बित्तिकै व्यापारले खसाल्न सकिएन, चरित्रले खसाल्ने। ए भन्नुको मतलब तुलसा कलेक्सन चाहिँ बाँच्नै नपाउने हो कि के हो? अनि तपाईँहरू है, तपाईँहरू यो तपाईँहरूको ग्रुप यति यति गु खानुस्, अन्न होइन, यति यति चाहिँ गु खानुस्। कोही छोरी मान्छेलाई यति विचित्र गर्नुभन्दा पहिला अगाडि यसरी लुगा खोलेर यसरी हेर्नुहोस् कि म पनि छोरी मान्छे हुँ भनेर है। ती ज्यानको बनोट हेर्नुहोस्। अति गऱ्यो भने खती हुन्छ के, अति गऱ्यो भने खती हुन्छ। अब त चुप लाग्दैन नि त यति विचित्र गरिसकेपछि। ती प्रमाणहरू धेरै वर्ष अगाडि देखेको हो मैले, त्यही भएर सबै आएर ल तुलसा यस्तो भनेर भन्दाखेरि पनि त्यहाँ गएर अँ हो भनेर टाउको नहल्लाएको रिजन के त भन्दा यी सबै कुरा देख्दाखेरि टाउको किन हल्लाउने? अनि यो क्यान्सरवाला केस छ नि, यो क्यान्सरवाला केस, यसको पार्ट टू बनाउँछु म प्रमाणसहित, फेरि यसको पार्ट टू बनाउँछु म। बात गर्दै हो अब बोलाउ न, एक एक जो जसले भिडियो बनाउँछ त्यसको भिडियो स्विच गर्दै रोस्ट हान्दै गर्छु म। मुला हो नबोलेको भएर यति गरेको होइन।
तुलसा कलेक्सनमा चाहिँ नेपाल प्रहरीकै कर्मचारीले ठगी गरेका रहेछन् है त। केही समय अगाडि चाहिँ तुलसा कलेक्सनको भिडियो पोस्ट भएको छ र भिडियोमा भनेर भनेछन् तुलसाले चाहिँ हैन मेरो नेपाल प्रहरीकै सिनियर स्टाफ एकजना लेडिज आएर चाहिँ 50-60 हजारको सामान किन्नुभयो। त्यस पछाडि चाहिँ उहाँले करिब 15-20 हजार मात्रै पैसा दिनुभयो र उहाँले प्रपर 50-60 हजारकै बिल माग्नुभयो। त्यस पछाडि मैले चाहिँ तपाईँले पुरा पेमेन्ट नगरिकन हामीले कुनै पनि अथोराइज भ्याट बिल अथवा एउटा प्यान बिल दिन मिल्दैन, पुरा पेमेन्ट गर्नुहोस् बल्ल बिल दिन्छौँ भन्दाखेरि चाहिँ उसले विभिन्न तँलाई होइन केस हालिदिन्छु, मुद्दा हालिदिन्छु, यता गरिदिन्छु उता गरिदिन्छु भनेर उहाँको पसललाई नै अनुसन्धान गर्नुपर्छ भनेर एउटा अनुसन्धानको दायरामा तानिदिएको र अलिकति हुन्छ नि विभिन्न खाले टर्चर दिने, उसको कन्ट्याक्टमा आएको मान्छेहरूसँग, तुलसाको स्टाफहरूसँग, अरू अरू मान्छेहरूसँग चाहिँ सामान अर्डर गर्ने, अर्डर गरेर पेमेन्ट नगर्ने खालको चाहिँ एक किसिमको यो ठगी गरिरहेको रहेछ। अनि अहिले अनि यस्तो गरे पछाडि पैसा सामान लगे पछाडि पैसा दिनु पर्दैन त। नेपाल प्रहरी चाहिँ सबैलाई यस्तै लाग्ने हो। हाम्रो पसलमा पनि आएर होइन आउँछन् होइन, अनि 800 हजारको सामान हेऱ्यो अनि 200 150मा आउँदैन, 200मा आउँदैन। के हो यार, नेपाल प्रहरीको बेइज्जत नगरौँ न। एउटा नेपाल प्रहरी भनेको जुन यो सङ्गठन छ, यो संस्था छ, यो संस्थाको बेइज्जत नगरौँ न केही मान्छेले। नेपाल प्रहरी चाहिँ सबै चुतिया नै हुँदो रहेछन्, घुसखोरी नै हुँदो रहेछन् भन्ने कुरो चाहिँ मान्छेलाई लागि थालिसक्यो के पब्लिकलाई। त्यस्तो नगरिदिनुहोस् न। नेपाल प्रहरी भनेको त एउटा सङ्गठन हो, एउटा संस्था हो नि त। नेपाल प्रहरीलाई त हामीले त यहाँ माथि शिरमा सजाएको थियौँ के नेपाल प्रहरीलाई त। तर नेपाल प्रहरीभित्रका केही चाहिँ यस्ता चुतियाहरू पनि हुँदो रहेछन् कि अरूको खाने तर नतिर्ने क्या, त्यस्ता धेरै मान्छेहरू देखेँ मैले होइन। मैले प्रत्यक्ष भोगेको पनि मेरा भोगाईहरू पनि छन्, केही साथीहरू पनि थिए, साथीको नाममा कलङ्क भन्छु म चाहिँ होइन। अरूको पाउँदाखेरि चाहिँ खाने अनि आफ्नो जब दिने बेला आउँछ तब बिर्सिदिने, यस्तो नगरिदिनु होला न है। कमाइ खाने भाँडो बिचरा नेपालमै बसेर होइन, नेपालमा आफू नबसे पनि एउटा पसल खोलिदिएर चाहिँ एउटा स्टाफहरूले होइन राम्रो एउटा कसैले जागिर पाइरहेछ होइन, एउटा ब्रान्ड भइसक्यो अहिले त तुलसा कलेक्सन। त्यसरी नडुबाइदिनु होला न कसैलाई पनि होइन। यदि तपाईँको त्यो अफोर्ड गर्ने क्षमतै छैन भने चाहिँ सस्तो सस्तो पनि पाउँछ क्या मार्केटतिर, सस्तोवालै युज गर्नुहोस् न। तपाईँ सामान चाहिँ ब्रान्डेड चाहियो तपाईँलाई होइन, सामान चाहिँ तपाईँलाई ब्रान्डेडै लाउनु पर्यो होइन। अनि तपाईँको औकातले भ्याउँदैन भनेपछि त्यस्तो ब्रान्डेड पनि नखोज्नुहोस् न। तिर्न सक्ने औकात छ भने मात्रै ब्रान्डेड लिइदिनुहोस् क्या, म चाहिँ त्यही भन्छु है। अनि सत्य तथ्य के हो तपाईँहरूको पनि नेपाल प्रहरीलाई नि त मुद्दा लाग्ला नि त होइन, यदि त्यो चिज गलत रहेछ भने त होइन। तुलसा कलेक्सनले बकाइदा भिडियो हालेकी छन् कि नेपाल प्रहरीले मलाई चाहिँ 50-60 हजारको चाहिँ सामान लगेर नेपाल प्रहरीको एकजना स्टाफले चाहिँ मलाई 15-20 हजार मात्रै दिन्, ठगी गरिन् भनेर भनेकी छन् है। यो विषयमा त छानबिन पनि हुनु पर्यो होला नि त। नेपाल प्रहरीलाई नि मुद्दा त लाग्ला नि होइन, कारबाही त होला नि त। नेपाल प्रहरी भनेर अदालतले छुट त नदेला नि त होइन, कसैको सम्पत्ति खाने अधिकार त छैन होला नि त, धम्की दिँदै होइन र। कारबाही हुनुपर्छ कि पर्दैन नेपाल प्रहरीलाई? तपाईँहरू नै भनिदिनुहोस् है कमेन्टमा।
मैले सुरु सुरुमा टिकटक चलाउँदाखेरि तुलसाको भिडियो चाहिँ फर युमा आउँथ्यो कि, अनि मलाई चाहिँ उसको बिजनेस गर्ने तरिका चाहिँ खुब मन पर्थ्यो। अनि मैले तुलसालाई हेरिरहन्थेँ है। अनि मलाई चाहिँ ऊ को हो, कहाँको हो, के हो थाहा थिएन कि उसले बिजनेस गर्छ, ऊ बिजनेस वुमन हो भन्ने मात्रै थाहा थियो। मलाई अरू पर्सनल लाइफको बारेमा केही पनि थाहा थिएन। मलाई एकदम मन पर्थ्यो तुलसा, मैले हेर्थेँ। एक दिन म पनि यस्तै व्यापारी बन्छु भन्ने चाहिँ मलाई एकदम भित्रबाट के आउँथ्यो कि उसलाई देखेपछि महिला भइसकेपछि यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको व्यापार गर्ने, यत्तिको बोल्न सक्ने चाहिँ हुनुपर्छ भन्ने मलाई आइरहन्थ्यो मनमा। अनि पछि उसले आफ्नो स्टोरीहरू बताउँदै जाँदाखेरि चाहिँ ऊ एकल महिला रहेछ, अनि सुरुबाट काम दुःख सुख गर्दै आएर छोरी हुर्काएर बसेको होइन मलाई। अनि त्यसपछि झन् ठुलो फ्यान भएँ कि। अनि त्यसैमाथि ऊ पनि बुटोलको चेली, म पनि बुटोलको चेली, बुटोलको बुहारी हुँदाखेरि चाहिँ अनि मलाई पनि ऊ एकदम आफ्नै दिदीबहिनी जस्तो लाग्यो है। अहिलेसम्म मैले तुल्सालाई यसरी भेटेर फोनमा कुरा भएको अथवा यसरी भेटेर कुरा भएको चाहिँ छैन, तर पनि मलाई चाहिँ तुल्सा एकदम मनपर्छ होइन। अनि बिचमा चाहिँ यो चिमोरिया काण्ड आउँदाखेरि चाहिँ तुल्सालाई धेरैले गाली गरे है। अनि जब रबिनाको भिडियोहरू बाहिर आइसकेपछि चाहिँ तुल्सालाई माया गर्ने मान्छेले पनि तुल्सालाई गलत हो भन्न थाले होइन। अनि त त्यतिखेर पनि मलाई चाहिँ भित्र मनबाट एउटा कुरा चाहिँ के आउँथ्यो भने यो केटीले चाहिँ ठगेर पैसा चाहिँ खान्न भन्ने चाहिँ मलाई त्यति चाहिँ आउँथ्यो कि भित्र मनबाट। मलाई उसलाई चिनेको थिएन र पनि, तर यो केटीले पैसा ठग्छ भन्ने चाहिँ मलाई लागेको थिएन कि, किनभने जिरोबाट दुःख गरेर पैसा चिनेको मान्छेले, आफूले दुःख गरेर कमाएको मान्छेले अरूको पैसा चाहिँ खाँदैन कि होइन। अनि त्यसपछि लाग्थ्यो मलाई। अनि धेरैले गाली पनि गर्थे उसलाई होइन, गाली गर्दा पनि किन गरे होला, उसलाई कसैले चिनेको त छैन भन्ने मलाई लागिरहन्थ्यो कि। तर उसले यति सह्यो नि, यति सह्यो है, तुल्सालाई जति परेको चाहिँ जो कोहीले सहन सक्दैन कि, उसले सहेर आयो। तर अहिले आएपछि चाहिँ भगवान् दाहिने भयो कि उसका। अहिले उसको बिजनेस पनि राम्रो छ, ऊ पनि राम्रो छ र चिमोरिया पनि उसको खुट्टामा झरिसक्यो कि है। त्यो गर्दाखेरि चाहिँ I am proud of you Tulsa है। त्यो सत्यको साथमा चाहिँ भगवान् हुन्छन् भनेको चाहिँ हो रहेछ है। सहन सक्यो भने एक दिन न एक दिन भगवान्ले चाहिँ बाटो देखाउँछन् भनेको भगवान्ले बाटो देखाए तिमीलाई। तिमीले जित्यौ तुल्सा, जित्यौ। मन मात्रै मेरो मात्रै होइन, अब अरूको पनि मन जित्छौ तिमीले।